थिएँ मम्मीको नाइट ड्युटी छ भनेर। ल खतरा टिकटक बन्दैछ यहाँनिर चाहिँ। हेलो गाइजहरू, गुड मर्निङ, स्वागत छ सबैजनालाई मेरो न्यु डे न्यू भ्लगमा। म आज नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अरू बेला चाहिँ मैले मिनी भ्लगहरू सर्ट भ्लगहरू मात्रै हालिरहेको थिएँ। आज चाहिँ म फुल लङ भ्लग लिएर आएको छु। अनि आज चाहिँ स्पेसल के भने आज चाहिँ मोमो खाइदिउँ न त भनेर क्या। अनि मोमो त हामीले डेली नै अब प्रायः जसो खाइरहेको छु, मैले भ्लगहरू हालिरहेको छु मोमो खाएको। आज चाहिँ स्पेसल छ क्या, आज चाहिँ मेरो मम्मी र बाबाको एनिभर्सरी हो। कति एनिभर्सरी भन्दाखेरि 31 वर्षको एनिभर्सरी हो। अनि त्यही भएर आज चाहिँ स्पेसल मोमो खाऊँ भनेर मैले चाहिँ भ्लग लिएर आएको। अनि मोमो मात्रै होइन, केक पनि छ। केक चाहिँ मेरो तर्फबाट सरप्राइज, थाहा छैन मम्मी बाबालाई, बस मोमो मात्रै खाने भन्ने थाहा छ होइन, केकको चाहिँ थाहा छैन। अनि स्पेसली आज चाहिँ सरप्राइज हो क्या, यो सरप्राइज भ्लग चाहिँ सरप्राइजको गाइजहरू। अनि हाम्रो घरमा चाहिँ वर्ल्ड कप लागेको छ, फिफा वर्ल्ड कप। बिहान उठेदेखिको बेलुकासम्म यत्तिकै हो, यत्तिकै सुनिरहनु भएको होला नि होइन। हाम्रो घरमा चाहिँ एकदम वर्ल्ड कप लागेको छ क्या। म चाहिँ प्योर अर्जेन्टिनाको फ्यान हो। अब अहिले त अर्जेन्टिनाको गेम छैन, म चाहिँ हेर्दिनँ। अनि मेरो भाइ र बाबा चाहिँ जुनै गेम पनि हेरिदिनुहुन्छ क्या। अनि बाबा र भाइ हेरिरहनु भएको छ, म चाहिँ चिया पकाउँदैछु गाइजहरू, चिया दुध तात्दैछ। गाइजहरू हामी सामान लिन आइसकेको छौँ।
हेलो भाइ, म आएको भ्लग बनाइरहनु।
अयो मारी अपेक्षाले मलाई अङ्कल गाइजहरू किमा लिन आयो कि कुखुरा काट्नु भएको रहेछ, 4 बजे आऊ भनेर पठाइदिनु भयो हामीलाई अङ्कलले। अब चाहिँ हामी पिठो सिठो लिन गएको। अनि भाग नजाने, म त अङ्कलकैबाट लान्छु।
ए चोकमा पनि छ त, अनि
हेर्न हेरे कि, हेर्न हेरे कि। अब हामी चाहिँ पिठो सिठो लिन गएको गाइजहरू।
छिटो पनि चाहियो अरे, अनि छिटो पनि भनिदिँदाखेरि जबरजस्ती।
ला के ए हिजै भन्दै थिएँ मैले, भोलि भनेर पठाएको थिएँ, किन्नु त पऱ्यो नि त।
म त अलिक महँगो खालको होला भनेको 20 रुपियाँ।
20 रुपियाँ त रहेछ, एउटामा आइदियो, दुइटा पनि किनिन सक्थेँ मैले। तर
अब भरे कि
अब त उयो एकचोटि मात्रै आउँछ
अब भरे डेली मिल्क किनी माग्छु।
अब त खाली
अब भरे डेली मिल्क किनिदिनुहुन्छ 50 रुपियाँ खालको। ए किटक्याट आउँछ, किटक्याट किनी माग्छु।
40 नै आउँछ होला।
उता पनि आउँछ त अब भरे। अब म खानु, तिमी खानु नखाउ न भयो भने।
झार मिठो हुँदैन, मलाई त मन पर्दैन किटक्याट। अँ हुँदैन। यसलाई कहीँ लिएर हिँड्नु भने नि मेरो 20 25 र 50 जति भने घाटो लगाएरै छोड्थ्यो, के गर्नु।
यो बिस्कुट किन्नु आयो मैले, पोट्याटो दिदी
अहिले कुट्छु नि फेरि, अहिले कुट्छु नि फेरि।
एउटा बिस्कुट
कस्तो बेहोरा छ यसको त। अहिले भन एउटा चक्लेट खाइ
किनिदिन्न त एउटा 20 रुपियाँ खालको।
दिनु दाइ, दिनु दिनु मोट्छे यो मऱ्यो भने मलाई यहाँ गाह्रो पर्छ।
20 रुपियाँ खालको।
अँ यो के
कसरी हो र?
हो त्यो? लु अब म तिमीलाई केही पनि किनि माग्दिनँ।
हेर्नु 40 रुपियाँ खाइदिइसकेँ मेरो, ब्याजसहित लिन्छु।
एउटा बिस्कुट किन्दिनँ, ब्याजसहित लिन्छु
अनि हेर्दै गर न।
एउटा है, यो एउटा ब्याजसहित। अब यहाँ हाम्रो अर्को सामान छ फेरि, एउटामा एउटा किन्ने, एउटामा एउटा किन्ने। यो अङ्कल मलाई एकदम हेप्नुहुन्छ।
गाइजहरू घर आइवरी मैले चाहिँ सबै थोक काटकुट बनाएँ, पिठो पनि मैले मुछिसकेको छु होइन। मैले के भन्छ प्याज र सोयाबिन चाहिँ यहाँ काटिसकेको छु, किनभने मासु भेटेन, अहिले एकछिनमा मासु लिन जाने, टमाटर पनि भेटेन, घरमै भएको टमाटर चलाउँछु अब म। अचार अहिले एकछिनतिर बनाउँछु। मैले मेरो काम चाहिँ यति मात्रै सकेँ अहिले।
के सोचेको बहिनी तिमीले?
टेन्सन मैले बिर्सेको थिएँ मम्मीको नाइट ड्युटी छ भनेर। मम्मी जान्छ 7 बजे। अब केक कतिखेर काटिदिनु, मोमो कतिखेर बनाउनु, मलाई त सम्झिँदा पनि
अनि गाइस म चाहिँ मेहेन्दी लाएर राम्ररी भएर बसेको छु।
मलाई अपेक्षाले सम्झाइ।
मैले सम्झाएको थाहा छ, माइजू ड्युटी जानुहुन्छ होला, माइजू ड्युटी जानुहुन्छ होला भनेर मैले सम्झाएको।
अझै जोडले बोल्दैछु हेर्नु न यहाँ,
यिनलाई केही थाहा छैन, यी त फुर्की फुर्की काम गर्दैछिन् पुरा।
बिर्सेको मैले त। मलाई त यस्तो रुन रुन मन लाग्न थाल्छ हौ,
खै झारौँ झारौँ आँसु
टेन्सन लास्टै। यसो गरौँ न, हामी 6 बजे 5:30 बजीसम्म मोमो बनायौँ भने पनि केक ल्याउने, आमाले काट्छिन् ओर्छिन् खान्छिन् उन्छिन् जान्छन्, अनि हामी रमाइलो गरौँ।
कसो गरौँ? कहाँ त्यस्तो? अनि एनिभर्सरीवाला मान्छे न हो। मैले झन् के सोचेर थाहा छ, गीत बजाएर पुरा मामा मान्छेलाई नचाउने।
नचाह्यो के को गीत बजाउँछु मोबाइल?
टिभी छैन,
ए अँ, टिभीमा बजाउँदा हुन्छ। अहिले त टिभी पो छ त साँच्चै, हाम्रोमा त बिर्सेको मैले, म सबै थोक बिर्सेको।
साइको हो नि त।
मामाले नाचिदिन्छन् तिमीलाई।
के थाहा के नाच्न पनि सक्छन्।
कस्तो दिमाग खराब भयो यार।
ए मुन्टो खोइ त यसको।
गाइजहरू हामी चाहिँ जाँदै थियौँ कि पसल किमा लिन, देख्नु न
ए भित्र छिर्दा छिर्दै मरेको छ सर्प।
मारेका रहेछन् कुन चाहिँ होइन, यसरी मारे कुन धामन सर्प जस्तो छ, धामन सर्प हेर्नु न, यसरी कसले मारेर यसरी त्यत्तिकै छोडिदिएको छ।
यी भित्र छिरेको छ हेर्नु त मुन्टो। होइन गाइज, मोबाइल चाहिँ बोकेर हिँड्छिन् होइन, तर भ्लग चाहिँ अह उसले बनाउँदिनन् भने मोबाइल दिन्न भन्दा पनि दिन्नन्।
आएको मोबाइल किन दिँदिनँ म त बिर्सिन्छु हो भ्लग बनाउन पनि।
अनि आज चाहिँ मैले ए नानु सुन्नु न एउटा कुरा, लिपस्टिक लगायो भने मलाई बोल्नै
कहिले काहीँ त म त भिडियो इन गर्न त बिर्सिदिन्छु। ए यो एकदम उयो न्युज साथीहरू के भन्छ त्यसलाई,
अब हेर्नु मलाई मुख च्याप्प पनि पार्न आएको छैन।
म भिडियो नि इन गर्न बिर्सिदिन्छु यार कहिले काहीँ त।
लेटेस्ट न्युज
अनि एक पछि पो याद आउँछ, ओइ म त भ्लग पो बनाउने थिएँ त खोइ त भनेर पछि दिमागमा आउँछ मेरो, त्यस्तो हुन्छ मलाई।
के अरे। अनि मलाई चाहिँ लिपस्टिक लगायो भने बोल्ने, अनि यिनी चाहिँ भ्लग बनाउनु बिर्सिन्छन् अरे।
भ्लग बनाउँदै बिर्सिदिन्छु म त। यस्तो यस्तो मान्छे भ्लगर बन्छ।
त्यही भएर म मेकअप गर्दिनँ होइन, मेकअप गरेँ भने बोल्न आउँदैन, के गर्नु मेकअप बाल हेर्थ्यो।
अनि मैले के आँटेको थिएँ भने नि गाइजहरू किमा लिन गएको हामी चाहिँ
अब चाहिँ किमा चाहिँ बनाइदिएको हुन्छ कि हुँदैन? कति बजी बोलाउनु भएको थियो? कति बजी बोलाउनु भएको थियो अङ्कलले?
हामीलाई 3:30 टाइम अङ्कल।
3:30। अँ ठिक्क 3:30 नै भएको छ, ठिक्क
रोना ए झनै रोनाल्डो मेस्सी मेस्सी होइन नि, तिनवटा तारा, अब अर्कोचोटि चारवटा तारा हुन्छ।
3:30। के कता? ए मेसी।
मेस्सी यता मेस्सी फ्यान।
हामी फेरि किमा लिन जाँदैछौँ वान्स मोर, फेरि किमा।
ओइ बुद्धि कहिले आएको? ऊ त्यहाँ गएको र मासु लिनलाई। खै तेरो छोरी? ए तेरो छोरी त तँभन्दा ठुली आँटी त है।
कपाल हो, यी कपाल हेर्नु न।
ओइ तेरो छोरीको कपाल कति राम्रो।
नानो माया दिदीको साथी।
उयो उयो कति दामी भयो कि मोटाएर हेर न।
अनि सपिङ अड्क्यो त।
केक समोसा ह्याप्पिङ भन्छ एउटा। मोमो खाने पार्टी हामीले अब।
किमा is ready. हामी चाहिँ दाँत देखाइरहेको छौँ खानालाई यहाँ एकदम।
अहिले
खाना त के अब गएर बनाउनु पर्छ कि, मलाई सम्झेर टेन्सन लागिसक्यो कि यहाँनिर।
हस् अङ्कल, सरी, हामीले जबरजस्ती गर्छौँ तपाईँलाई, बनाइदिने कि बनाइदिउँ।
फनक फनक गर्दै हिँड्दैछु। मेरो बाबु आउनु कि हजुर बाबु आउनु मलाई के।
किमा केजी 1 केजी।
किमा 1 केजी सुरुमा 3 पाउ लिनु भनेको थियौँ, 1 केजी लियौँ। अब गएर
मेरो मुड त म्याक लुगा नलान, मेरो मुड त नि छिनछिनमा चेन्ज हुन्छ नि।
धोबी पिटाइ, अब गएर धोबी पिटाइ हुन्छ। फेरि जानु दोकान।
ए किन जानु दोकानमा, भएन न घर सिधै।
त्यही त बनायो।
अन्त कस्तो हाम्रो दिमाग होइन,
मम्मीले पनि छिटो छिटो गर भन्नुहुन्थ्यो। अब गएर धोबी हुन्छ, धोबी के भन्नु मैले?
गयो भनेको काम गराइ हुन्छ भनेको।
अँ त्यही हुन्छ।
उसले भन्छ मैले यहाँ उयो बुझाउनु पर्छ, अनि छ यहाँ
के छ?
ऊ भन्छ मैले मिनिङ बुझाउनु पर्ने अरे। अब
यो भ्लग चाहिँ हाम्रो एकदम लामो हुन्छ जस्तो लाग्यो मलाई। मजाले हेरिदिनु होला, मजाले हेरिदिनु होला।
हद्दे भए त 20-25 मिनटको हुन्छ, हद्दे भए त 20-25 मिनटको हुन्छ।
होइन गाइज,
म चाहिँ किमा पकाउनु तयारी गर्दैछु। म चाहिँ पकाएर बनाउँछु क्या, काँचो बनाउँछ। अनि गर्मी थोरै छ, गर्मी तराईको गर्मी के भन्नु र।
हेर्नुहोस् गाइज, हामीले चाहिँ यति बनाइसक्यौँ। नानु चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु।
मेरोमा डेलीको काम डेली, मेरो चाहिँ अरू बेला पकाउँदा पनि जहिले बेल्ने यहाँ पर्छ गाइस। म त
म चाहिँ बनाउने हो। यहाँ छ हाम्रो किमा, अनि यहाँ हुन्छ नानु माया दिदी, म यहाँ छु। अनि यहाँ म मोबाइल राखेर म एकचोटि मोमो बनाउँछु ल।
यहाँ ल्याउनु समातिदिन्छु, जुम भयो है।
अब यहाँ हेर्नुहोस् ल, म कस्तो नानुमाया दिदी यहाँ हेर्नु है, अस्तिको जस्तै पिठो लताकलुतुक भयो कि एकै ठाउँमा बेरिएर तपाईँलाई म उडाइदिन्छु फेरि।
अपेक्षाले जुम गरेको कस्तो कालो कालो टाइपको आयो।
कतिचोटि देखाउनु हौ दर्शक बिनहरूलाई तिमीले मोमो बनाएको पनि।
गाइज, हाम्रो मोमोकै भिडियो 3-4 वटा भइसक्यो।
यो स्पेसल हो आज।
ला जहिले भिडियो बनाउनु बेलामा चाहिँ
गाइजहरू यति राम्रो बनाएको छु नि बनाउन चाहिँ। गाइजहरू हामी चाहिँ अब गएको, हामीले चाहिँ मोमो बनाइसक्यौँ अनि हामी चाहिँ अब केक लिनु हिँडेको। भाइको कसैलाई नभनी त्यत्तिकै घर नभनिकन ल जाँदैछौँ हामी चाहिँ।
हामी पहिला कलर।
ल खतरा टिकटक बन्दैछ यहाँनिर चाहिँ, यहाँ टिकटक बन्दैछ एकदम। ए भाइरल रोडमा टिकटक बन्दैछ होइन, टिकटक बन्दैछ गाइज भाइरल रोडमा हाम्रो अहिले भर्खरैदेखि।
वा वा, यो होला केक आयो केक।
रोजे रोजी गऱ्यो भने महँगो पर्छ नि।
हजुर,
रोजेर गऱ्यो भने
होइन हामीले त बनाउनै लगाएको थियौँ, थाहा छ।
कति वर्ष भयो थाहा छ र? अनि उहाँ गएर मम्मी बाबाको के,
भइसकेको छ मेरो
मम्मी बाबाको
त्यत्रो अघि नै मम्मी बाबु भनिरहेको छ।
बाबुआमाको बिहे भएको कति भयो अरे? 31 वर्ष।
31।
आमामा।
बेटा मम्मी बोले
देखाउ त। हजुर,
नयाँ हो कि पुरानो अरे?
अब केक निकाल्दै, अब केक निकाल्ने।
नखानु।
नानुमा दिदी दाँत तिखार्दै हुनुहुन्छ।
म किन दाँत तिखार्नु, मैले के के
फेरि नहल्लाउ भन्छ।
सरी,
यसमा नछौ न।
माथिबाट भनौँ न।
भाउजू लेख्न आएर दादा लेख्दै हुन्छ। बन गया ह्याप्पी एनिभर्सरी।
केक अब केक यसैको सानो इन्तजार थियो त, 6 गतेको अपेक्षा अपेक्षा त्यहाँ राख न।
नाम सुन्नु नि।
यो चाहिँ किन ल्याएको तिमीहरूले? केकमा पर्छ नि यो।
के
उही एउटा खोइ झिरझिरे भाँडा उही के हामीलाई
यहाँ छ हो? अब त्यो कहाँ हावाले बल्न दिन्छ त?
बन्द गर्ने
पङ्खा बन्द गर्नुपर्छ। बाबालाई बोलाउनु न।
यो पर्छ नि त, त्यो स्प्रेमा हो क्या यो।
पर्दैन। यो तपाईँ पड्काउने स्प्रेमा हो,
कुन हो यो? चक्लेट ल्याउनु पर्थ्यो नि।
वाइट फरेस्ट हो यो।
कताबाट हो फुट्ने?
अघिल्लो गरौँ न,
यो निकाल्नु पर्दैन होला, निकाल्नु पर्छ होला त।
अनि नगरौँ न रोशन दादा।
गरेको होइन,
31 होइन
म पनि अपाङ्ग छुइनँ त।
के थाहा फेरि यता आइज, सबैजना हुन्छन् भनेको त होइन।
न
ल ल ल, छिटो छिटो के गर्ने?
केक जाऊ मम्मीलाई बोला न भनेको। यत्रो वर्ष झेलेको अरे बाबाले मम्मीलाई।
के हो त्यो?
यता
रोशन दादा
आइज रोशनी।
पड्काउने।
अँ
छिटो
लु यहाँ छ।
ल
ए त्यही झोसेर बाल्नु न।
यहीँ झोस्नु।
अँ हे लु ह्याप्पी एनिभर्सरी।
डल्लर रहेछ नि त, डल्लर
ला केक त गयो त, केक त्यही फाल्दिनँ त।
पहिलोचोटि पड्केको।
यो अवेकल के गरेको मलाई? खोइ के काट्ने चाहिँ, के काट्ने खोइ त? लु काट्नु केक, काट्नु न दुईजनाले एकैचोटि। ए फु गर्नु पहिला क्यान्डल अनि लु लु काट्नु काट्नु।
पैसा।
एनिभर्सरी।
के खुवाउने हो कि एकअर्कालाई? त्यहाँ चाहिँ किन हालेको? त्यहाँ तिमीले हाल्नु
अपेक्षाले हालिदिने।
They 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 they.
यता आऊ न, यता आऊ न, खानु न खानु,
लु लु, त्यही खुवाइदिनु न, त्यही खुवाइदिनु।
त्यही खुवाउनु न। लु
ला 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 ला।
के गर्छन् अब?
ल नानुमाया दिदी, ल छोरीको पारी।
म त खुवाउँदिनँ।
के गरेको?
उहाँ बस्नु न यहाँ एकछिन।
म छैन।
केही हुँदैन हौ, पुरै काट्न नआएको।
कान्छु। खेल्नु खेल्नु।
छोडिदिनु न, खेलाओस्।
खाँदैन नि।
नानुमा दिदी, त्यो मोमबत्ती निकालिदिनु न।
लु लु, रमाइलो गर।
केही हुँदैन, तपाईँहरूले पो हुँदैन त। ल नानुमाया दिदीको सरप्राइज। नानुमाया दिदीको सरप्राइज कति ठुलो छ। नानुमाया दिदी छिटो।
के? ए
कोही त्यो कहाँ आएको चक्कु?
लागि।
बर्थडे सरप्राइज मामाको।
आमालाई चाहिँ अमिलो ल्याएर दिएको भए।
माइजूको फेभरेट कागती।
अचार पुगेन होला। अचार नहाल हौ, अचार नहालेर कसरी खान्छ न आमाले फेरि? सबैजना उहाँ भित्र चाहिँ गएर त्यहाँ ओइ कस्तो बेउरा हेर न हाम्रो फेरि बिहाको यो चाहिँ नदिकन यहाँ लुकाएर।
यहाँ फेरि बेग्लै सिनेमा चल्दैछ, बेग्लै चल्दैछ यहाँ। हामीले झन् सबै प्लान थियो एकै ठाउँमा बसेर खाने भनेर, तर भएन।
यही पुग्दैन होला तपाईँ। ए मम्मी तपाईँलाई
अहिले मलाई भन न, यहाँनिर
ए अपेक्षा
ल सबैजना मिले जुली खाँदैछौँ हामी।
वाटरले पुग्दैन है, आइसक्रिम नै चाहिन्छ मलाई चाहिँ।
अपेक्षा
अपेक्षालाई नदिएको।
म खानु नेक्स्ट
खानु।
खाँदैछु। एनिभर्सरी हुने मान्छे
आमा कस्तो मिठो भएको रहेछ मोमो त।
कता अगाइ केकले चाहिँ अगाइहाल्यो, अघि पानीपुरी खाएको थियो, कति खान्छ? यसो उसो गर्छ मकैमै आँखा लगाउँछ, यसो उसो गर्छ मकैमा।
ममैलाई चाहिँ खाइसक्यो गाइजहरू। भाँडाकुँडा धस्काउनु पर्छ। भाँडाकुँडा त म मम पकाएको भाँडा त म भोलि मात्रै गर्छु, आज धस्काउँदिनँ किनभने माथिसम्म कालो लागेछ।
रिसाले यसरी पकाएर मोमोलाई त पेला चुमुक बनाइदियो।
गाइजहरू खाएर मात्रै नहुँदो रहेछ होइन, भाँडा पनि धुनु पर्यो। अनि अपेक्षा उहाँ हेर्नु न मालिकनी भएर बसेकी छ उहाँ हेर्नु न उहाँ।
उसलाई नि आफ्नो खुट्टा कामेर
अघि झन्डै यसलाई कुकुरले सिद्ध्यायो। अनि भाँडाकुँडाहरू हेर्दा होइन यति नै छ। म पकाएको चाहिँ म भोलि मात्रै मोल्छु मजाले उज्यालोमा, किनभने माथिसम्म कालो लागेको छ क्या, चुलोमा पकाएको नि त। अनि अब यति मक्काउँछ नि, त्यसलाई बाहिर छ त्यो भोलि गर्न चाहेँ मैले। बाई सबैजना।